नमस्ते, यहाँहरू सबैलाई स्वागत छ। गैर आवासीय नेपाली सङ्घको 10औं युरोपेलीय क्षेत्रीय बैठक तथा 8औं महिला सम्मेलनको विशेष प्रस्तुतिको रूपमा ERM स्पेसलमा हामी जुटिरहेका छौँ र आज विशेष गरी यस कार्यक्रममा र यस बैठकमा युरोप क्षेत्रबाट पाल्नुहुने लगायत युरोप बाहेक मध्यपूर्व अमेरिका लगायत अन्य क्षेत्रहरूबाट सहभागी गैर आवासीय नेपालीहरूसँग हामीले छलफल गरेका छौँ, कुराकानी गरेका छौँ र आजको यो प्रस्तुतिमा हामीले गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका केन्द्रीय सचिव अर्जुन कुमार श्रेष्ठलाई पाएका छौँ र विशेष गरी उहाँसँग युरोपियन क्षेत्रीय बैठकको विषयमा नै कुराकानी गर्नेछौँ, किनकि यसअघि उहाँले युरोप संयोजकको भूमिका पनि निर्वाह गरिसक्नु भएको छ। सबैभन्दा पहिले अर्जुनजीलाई कार्यक्रम छ, स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
कस्तो हुनुहुन्छ
म ठिक छु।
तपाईँ? युरो संयोजक हुँदाखेरि पहिलो कार्यक्रम स्पेनको बार्सिलोनामा सम्पन्न भयो भने दोस्रो कार्यक्रम टेलिकन्फरेन्स मार्फत सम्पन्न भयो, किनकि देशमा विनाशकारी भूकम्प गयो र यहाँलाई बैठकको बारेमा प्रत्यक्ष रूपमा आफ्नै संयोजनमा भएको स्पेनको बार्सिलोना नै भन्दा फरक पर्दैन र आज जर्मनीको फ्र्याङ्कफोर्टमा 10औं युरोपेली क्षेत्रीय बैठक हुँदैछ। तपाईँ यी सबै कुरालाई कसरी लिनुहुन्छ? थोरै अलिकति विगत, अहिले र फरक।
अब यो समयको माग हो। हामीले 2000 म आरसी छँदै गर्दाखेरि पहिलो ERM स्पेनको बार्सिलोना सहरमा फिजिकल प्रेजेन्समा अत्यन्त भव्य रूपमा सम्पन्न गऱ्यौँ र त्यस पछाडि डेनमार्कमा गर्ने भन्ने जुन हाम्रो निर्णय थियो, त्यही बेलामा नै नेपालमा गएको महाविनाशकारी जुन भूकम्प रह्यो, त्यसको कारणले गर्दाखेरि हामी धेरै साथीहरू नेपालमा गएर भोलिन्टियरको रूपमा जुट्नुपर्ने अथवा आर्थिक सङ्कलन पनि गर्नुपर्ने एउटा चुनौती देखिएको कारणले ती सबै कुराहरूको संयोजन गर्न सहज होस् भनेर हामीले टेलिकन्फरेन्सबाट त्यो चाहिँ क्षेत्रीय बैठक चाहिँ लाई त्यसरी सम्पन्न गऱ्यौँ। र अहिले 10औँ क्षेत्रीय बैठक तथा 8औँ महिला सम्मेलन हामीले जर्मनको फ्राङ्कफर्टमा गर्दै गर्दा प्रत्येक वर्ष यी विषयहरू परिष्कृत अथवा नयाँ थप विषयहरूमा हामी छलफल, गैर आवासीय नेपालीहरू, युरोपमा रहेका नेपालीहरू बिचको सद्भाव, अझ थप एकता र समृद्ध नेपालको निम्ति एउटा जुन परिकल्पना भनेर हामीले चाहिँ ल्याएका छौँ। यो हिसाबले हेर्दा गैर आवासीय नेपाली सङ्घको दिनानुदिन एउटा गुणस्तर चाहिँ बढेको मैले महसुस गरेको छु।
जस्तो 7औं युरोपेलीय क्षेत्रीय बैठकमा बार्सिलोनामा हुँदै गर्दा र अहिले 10औं युरोपेली बैठक जर्मनी भइरहँदा बैठकमा विभिन्न कार्यक्रम तालिकाहरू, रूपरेखा, प्यानल डिस्कसनदेखि लिएर त्यो बैठकमा उठ्ने इस्युहरूको बारेमा केही परिमार्जित भए जस्तो पाउनु भएको छ कि अथवा यो लगभग लगभग सबै एनआरएनका बैठकहरू उस्तै उस्तै हुन्, गइन्छ, छलफल हुन्छ, मजाले बोलिदिन्छन्, लामो समयसम्म बोलिदिन्छन्, खाने पिउने रमाउने निस्किने, बाहिर एक किसिमको एक जमातको यो किसिमको पनि आरोप छ। साँच्चीकै त्योभन्दा फरक नै हो भन्नको लागि के त्यस्ता आधारहरू छन् जो युरोपेली बैठकहरू सार्थक हुँदै गएका छन् भन्ने के आधारहरू तपाईँलाई लाग्छ? के प्रश्न पार्दैन?
पहिलो कुरो म चाहिँ एउटा भ्रम चाहिँ हटाउन चाहन्छु। त्यो भ्रम के हो भने हामी क्षेत्रीय बैठकहरूमा आएर जम्मा हुँदै गर्दा बिहान 8:30देखि अहिलेसम्म हामी यहाँ छौँ र अझै पनि 1.5-2 घन्टा जति हामी हलमा नै हुन्छौँ। यसर्थ हामी क्षेत्रीय बैठकमा उपस्थित हुने भनेको आउने हल्ला गर्ने अथवा अन्य बैठकहरू भन्दाखेरि पनि हामी यसले उठाएका मुद्दाहरू र एजेन्डाहरूमा नै हामी चाहिँ छलफल गर्छौँ। यसमा चाहिँ यो भ्रम चाहिँ म तपाईँ अथवा चाहिँ यो तपाईँको यो मिडिया मार्फत चाहिँ म चिर्न चाहन्छु। मैले यसभन्दा अगाडि पनि भने समयअनुसार सातौँ क्षेत्रीय बैठकमा उठाएका एजेन्डाहरू र अहिलेका केही एजेन्डाहरू, थप एजेन्डाहरू फरक छन्। जस्तो सातौँ क्षेत्रीय बैठकमा हामीले एनआरएन बिल्डिङको बारेमा विषय उठान गरेनौँ, भन्नाले जसरी जुन प्रोग्रेसको रूपमा चाहिँ उठान गरेनौँ र तर त्यसबाट केही चाहिँ रकम चाहिँ हामीले सङ्कलन गऱ्यौँ। त्यो समयसम्म नेपालमा कुनै भूकम्पको बारेमा कुनै विषय उठान, भूकम्पको कुनै पनि तपाईँको हामीले सम्भावनालाई चाहिँ परिकल्पना गरेका थिएनौँ। अहिले त्यो विषयमा पनि हामीले छौँ। मोडल भिलेजको बारेमा कुराकानी चाहिँ त्यति बेला गरेका थिएनौँ। मोडल भिलेज चाहिँ तपाईँको भूकम्प पछिको एउटा परिणामस्वरूप चाहिँ त्यो विषयमा हामी लागेका छौँ। भने भिजन 2020 एन्ड बियोन्डको बारेमा पनि तत्कालीन अवस्थामा हामीले त्यो विषयलाई छोएका थिएनौँ भने अहिले त्यसलाई पनि छोएर गैर आवासीय नेपाली सङ्घलाई अझ थप संस्थागत कसरी गर्न सकिन्छ, कसरी यसको सस्टेनेबिलिटीको बारेमा चाहिँ हामी सोच्न सकिन्छ भन्ने यी थप नयाँ एजेन्डाहरूमा चाहिँ छलफल गरेको हुँदाखेरि निश्चित रूपमा केही एजेन्डाहरूमा चाहिँ मैले समयअनुसारको परिमार्जन चाहिँ देखेको छु।
जस्तो यो भिजन 2020कै कुराकानी गरिरहँदाखेरि यहाँ युरोपेली क्षेत्रीय बैठकमा पनि विभिन्न कुराहरू उठे र आइसिसीबाट पनि संस्थापक अध्यक्ष, प्रमुख संरक्षक र वर्तमान अध्यक्षहरूबाट पनि विचारहरू सुनियो र अलिकति विचारमा विमति, आफैमा एक आपसमा छलफल नभए जस्तो अन्तर्राष्ट्रिय समन्वय परिषदकै पदाधिकारीहरू बीच अब गैर आवासीय नेपाली सङ्घलाई कुन कार्यदिशातर्फ लैजाने, कस्तो किसिमको योजना बनाउने भनेर कम्युनिकेसन गरे जस्तो महसुस धेरैले गरेनन् र सहभागीहरू लगायत हरेक राष्ट्रिय समन्वय परिषदका प्रत्येक पञ्जीकृत सदस्यले यसको बारेमा ठेट रूपमा जानकारी दिलाउनको लागि र पाउनको लागि कस्तो किसिमको प्रयास गर्नु पर्थ्यो जस्तो लाग्छ यहाँलाई?
हजुरले उठाएको विषय ठिकै हो र संयोगवश त्यस सेसनको मोडरेटरको रूपमा म आफूले नै आज बिहान चाहिँ कार्यक्रम सञ्चालन गरेँ। गैर आवासीय नेपाली सङ्घका अभियन्ता, शुभेच्छुक विभिन्न साथीहरूबाट त्यसको बारेमा आफ्ना आफ्ना फरक दृष्टिकोणहरू चाहिँ प्राप्त भए। तर गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय परिषदका अध्यक्ष डाक्टर शेष घलेज्यूले जुन एउटा अवधारणा मात्रै आज चाहिँ राख्नुभएको हो, त्यसमा हामीले व्यापक छलफल गरेर तल्लो निकायसम्म एनसिसी, एलसिसी र सम्पूर्ण पञ्जीकृत सदस्यहरूसम्म गएर उहाँहरूको रायलाई चाहिँ हामीले सङ्कलित गरेर र सम्बोधन गरेर ठिक कुन विषयमा ठिक हुन्छ भन्ने किटान गरेर मात्रै हामी जान्छौँ। र आजको चाहिँ तपाईँको खास गरिकन प्रस्तुत गरिएको त्यो एउटा अवधारणामा पत्र मात्रै हो, त्यसलाई निर्णायर्थ प्रस्तुत गरिएको थिएन, त्यसमा सुझावको रूपमा लिइएको थियो र सुझावको रूपमा प्रस्तुत गरिएको अवधारणा पत्रमाथि फरक फरक किसिमका चाहिँ मत आउनुलाई मैले स्वाभाविक लिएको छु र यसरी मत आउनु पनि पर्छ। त्यो भयो भने हामीले त्यसबाट हुन सक्ने कहिलेकाहीँ गलत निर्णय गर्दै गर्दा त्यसबाट हुन सक्ने चाहिँ जुन परिणामहरूको बारेमा पनि हामीले आकलन गर्न सक्छौँ र त्यो निर्णय चाहिँ दूरगामी हुनसक्छ भन्ने हिसाबले मैले यसलाई अत्यन्त सकारात्मक ढङ्गले
जस्तो यो छलफल, कुराकानी, बहस आफ्नै ठाउँमा फरक फरक ठाउँहरूमा र फरक फरक क्षेत्रहरूमा पनि भइरहेको हामी पाउँछौँ। जस्तो क्षेत्रीय बैठकको अवधारणा छ, यस्तै गरी विश्व सम्मेलनको कुरा छ। हरेक क्षेत्रमा क्षेत्रगत रूपमा मध्यपूर्व, ओसेनिया, अमेरिका लगायत युरोपका क्षेत्रीय बैठकहरू पनि छन्। अब यस्तरी बैठक भइरहँदाखेरि 27वटा राष्ट्रिय समन्वय परिषदका अध्यक्षहरू वा सहभागीहरू पनि सहभागी छन्। यो अमूल्य समयलाई युरोपभित्रकै बहस बनाएर राष्ट्रिय समन्वय परिषदहरूका इस्युहरूलाई उठाएर छलफल गर्दा उपयुक्त हुन्थ्यो कि वा त्यो अन्तर्राष्ट्रिय समन्वय परिषदका कुराहरूलाई यहाँ उठाउँदाखेरि राष्ट्रिय समन्वय परिषदका उठ्न पर्ने कुराहरू वञ्चित हुने, समय नपुग्ने, जस्तो युथ सेसनहरूको कार्यक्रम थियो त्यो एकदमै ढिलो हुने, यी यावत कुराहरूलाई अभियन्ताहरूले बुझ्नु जरुरी छ कि छैन?
निश्चित रूपमा यो यस्तो के लाग्छ भने हजुरको प्रश्नको उत्तर अघिल्लो तपाईँकै प्रश्नले चाहिँ उत्तर दिए जस्तो लाग्छ। आफ्नै प्रश्नको उत्तर आफ्नै। मैले यस अर्थमा हजुरलाई यो किन भन्न खोजेँ भने क्षेत्रगत हिसाबले आफ्ना मुद्दाहरू हामी प्रत्येक क्षेत्र क्षेत्रमा चाहिँ हामी बहस गर्छौँ र 27वटा एनसिसी भएको युरोप क्षेत्र सबैभन्दा ठुलो चाहिँ क्षेत्र पनि भएको कारणले हिजो साँझ हामीले एनसिसीका चाहिँ प्रतिवेदनहरूलाई चाहिँ तपाईँको प्रस्तुत गरिसकेको सन्दर्भ छ र अहिले भित्रको हलमा हेर्नुहुन्छ भने एनसिसीमा रहेका समस्या र ती समस्याका समाधानहरूका बारेमा के उपाय हुनसक्छ भनेर अहिले भित्र सेसन चलिरहेको सन्दर्भमा मलाई लाग्छ क्षेत्रगत हिसाबले र एनसिसीभित्र भएका समस्या र समाधानको बारेमा यसपटक विशेष गरिकन यसपटक पर्याप्त समय चाहिँ यो इआरएमले छुट्याएको चाहिँ मैले महसुस गरेको छु र अन्तर्राष्ट्रिय स्तरका चाहिँ विषयहरूलाई पनि नल्याउँदा हुन्थ्यो भन्ने हजुरको जुन एउटा प्रश्नलाई मैले कसरी हेर्छु भने हामीले कुनै पनि आइसिसीमा जुन अवधारणा बनाउँदा अथवा त्यसलाई पोलिसी बनाउँदा, त्यसमा रुल्स रेगुलेसन बनाउँदा तल्लो तहसम्म गएर हामीले सुझाव लिनुपर्ने हुँदाखेरि यो पनि एउटा आइसिसीभन्दा पछाडिको क्षेत्रगत हिसाबले 27वटा राष्ट्र एकै ठाउँमा उभिएको बेलामा ती अन्तर्राष्ट्रिय समन्वय परिषद स्तरका चाहिँ तपाईँका प्रस्तावनाहरूलाई पनि यहाँ ल्याउँदै गर्दा अझ तल्लो लेभलको पनि सुझाव आउने भएको भएर यसलाई अझ सहज होस्, यसलाई परिष्कृत बनाउन अझ सहज होस् भन्ने हिसाबले ती विषयहरूलाई पनि समेटिएको हो।
अन्त्यमा युरोपेली बैठकहरू हामीले विभिन्न समयमा हरेक वर्ष भइरहेको पाइरहेका छौँ। अझ यसलाई सार्थक बनाउनको लागि कसरी हामी परिमार्जित गर्दै जानुपर्छ आगामी दिनमा जस्तो लाग्छ यहाँलाई?
मूलत हामीले कार्यक्रमहरू तय गर्दा कार्यक्रम यो ERM हुनुभन्दा न्यूनतम पनि एक हप्ता अगाडि चाहिँ कार्यक्रमहरू चाहिँ कार्यतालिका चाहिँ उपस्थित डेलिगेट्सहरूसम्म पुर्याउनु, मुद्दाहरू अथवा एजेन्डाहरू राख्दाखेरि पनि एकपटक तल्लो तहसम्म सुझाव लिएर चाहिँ तपाईँका एजेन्डाहरूले चाहिँ राख्नु, कार्यक्रम ठिक समयमा सुरु गर्नु, कार्यक्रममा तपाईँको झन्झटिलो सम्बोधन अथवा अन्य अनावश्यक चाहिँ तपाईँको सम्मान गर्ने कार्यक्रमहरूलाई चाहिँ तपाईँको न्यूनीकरण गरेर चाहिँ जानु र एक्सपर्टिज बेसमा चाहिँ हामी कार्यक्रमहरू लग्यौँ, निर्णय गऱ्यौँ र हिजो गरेका चाहिँ निर्णयहरूलाई, हिजो गरेका डिक्लेरेसन्सहरूलाई इम्प्लिमेन्टेसन गर्ने र समीक्षा अलि जटिल ढङ्गबाट, अलिक क्रिटिक्स ढङ्गबाट चाहिँ हामीले समीक्षा गर्ने चाहिँ एउटा तपाईँको पद्धति चाहिँ विकास गऱ्यौँ भने निश्चित रूपमा आगामी दिनका चाहिँ ERMहरू अझ चाहिँ सुसज्जित हुन्छन् र गैर आवासीय नेपाली सङ्घको जुन एउटा अभियान हो, जुन एउटा मर्म हो, त्यो सार्थक हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हस्, धन्यवाद सर।
धन्यवाद।
यहाँ हुनुहुन्थ्यो गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका केन्द्रीय सचिव अर्जुन कुमार श्रेष्ठ र दशौँ युरोपेली क्षेत्रीय बैठक तथा महिला सम्मेलनको बारेमा ERM स्पेसलमा हामीसँग कुराकानी गर्दै आजको यो प्रस्तुतिबाट आज्ञा दिनुहोस्। नमस्ते।